स्वास्थ्यकर्मीको अभावका कारण स्वास्थ्य संस्थामा स्वास्थ्य उपचार सेवा नै असर परिरहेको छ। सरकारी स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक जनशक्तिको दरबन्दी नै कम हुँदा सेवा लिन अस्पताल पुग्ने सेवाग्राही मारमा परिरहेका छन्। तर स्वास्थ्यकर्मीको अभावमा स्वास्थ्य सेवा नै प्रभावित भन्दा समेत 33 वर्षदेखि एउटै संख्याको दरबन्दीमा काम चलिरहेको छ। यति मात्र होइन, समायोजन पछिको तथ्याङ्क समेत स्वास्थ्य मन्त्रालयमा राखिएको देखिँदैन। मन्त्रालयका अनुसार समायोजनका समयमा सङ्घमा 2315, स्थानीयमा 22,256, फाजिल दरबन्दीमा 209 रहेका थिए। त्यतिबेला कोशी प्रदेशमा 369, मधेस प्रदेशमा 318, बागमतीमा 348, गण्डकी प्रदेशमा 311, लुम्बिनी प्रदेशमा 514, कर्णाली प्रदेशमा 226, सुदूरपश्चिममा 237 जनालाई समायोजन गरिएको थियो। त्यस समयमा समायोजन गरिएका कतिपय जनशक्तिले अहिले अवकाश पाइसकेका छन्।
27-28 हजार मात्रै हुनुहुन्थ्यो, किनभने बाँकी चाहिँ खाली नै थियो। ती 27-28 हजार मध्ये पनि कति चाहिँ अहिले चाहिँ रिटायर भइसक्नुभयो, किनभने समायोजन भएको पनि 5 वर्ष भयो होइन, 5 वर्षमा त धेरै चाहिँ भने रिटायर भइसक्नु भयो होला। त्यसपछि अहिले हाम्रो चाहिँ आकलन चाहिँ त्यही देशभरि चाहिँ 20-21 हजार चाहिँ स्वास्थ्यकर्मी मात्रै हुनुहुन्छ होला थाहै र उहाँले चाहिँ सेवा प्रवाह गरिरहनु भएको छ भन्ने छ।
स्वास्थ्य मन्त्रालयबाट हाल मुलुकभर 1406 जना विशेषज्ञ चिकित्सकहरूले सेवा दिइरहेको मन्त्रालयको तथ्याङ्क छ। तर नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएका स्वास्थ्यका 42 विधामध्ये 9वटामा सरकारी दरबन्दी नै देखिँदैन। सरकारी सेवातर्फ हेमोडायलाइसिसमा चिकित्सक र नर्सहरूको सहयोगका रूपमा काम गर्ने डायलाइसिस टेक्निसियन, मुटुरोगको उपचारमा सहभागी हुने प्राविधिक, cardio practice, operation theatre technician, anaesthesia उपकरण र प्रविधिबारे आवश्यक ज्ञान भएका एनेस्थेसिया टेक्निसियन, प्राकृतिक चिकित्सा लगायतका विधामा सरकारी दरबन्दी नै देखिँदैन। तर वर्षेनी यी विधामा स्वास्थ्यकर्मी उत्पादन भने हुने गरेका छन्। अहिलेको दरबन्दीले मात्र स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाउन नसकेको स्वास्थ्य मन्त्रालय पनि स्वीकार गर्छ।
अरू चाहिँ भने 20-25 हजार मात्रै दरबन्दी थपिदिनु भयो भने पनि अहिलेको जुन गुनासोहरू छन्, सेवा प्रवाहको गुनासो, त्यसपछि हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ हुने बर्नआउट, 24 घन्टा ड्युटीमा छ, कुनै दिन चाहिँ शनिबार छैन, कुनै दिन आइतबार छैन, जस बेला पनि बिरामी आयो भने दौड्नु परेको छ। हो त्यो स्थितिलाई न्यूनीकरण गरेर स्वास्थ्यकर्मीहरूको स्वास्थ्य पनि राम्रो हुन्थ्यो भन्ने सोचका साथ।
स्वास्थ्य मन्त्रालयको आकलन अनुसार स्वास्थ्य जनशक्ति परिपूर्ति गर्नका लागि थप 1 लाख स्वास्थ्यकर्मी आवश्यक छ। दरबन्दी अभावले सरकारी अस्पतालमा सेवा प्रवाहका लागि आवश्यक विभिन्न विधाका जनशक्ति अभावका कारण स्वास्थ्य सेवा प्रदान गर्न समेत कठिनाई भएको परोपकार प्रसूति गृह तथा स्त्रीरोग अस्पतालको भनाइ छ।
एकजना नर्सिङ स्टाफले 10 जना बिरामी डेलिभरी गर्ने लेबर पेन भएका बिरामी हेर्नुपर्छ। हाम्रो कन्डिसन यस्तो छ भनेपछि अब तपाईँले नै इमेजिन गर्नुहुन्छ नि कसरी गर्न सकिन्छ यो। हामीले टोल्याएको भनेको चाहिँ ट्रायल अफ लेबर गर्न गाह्रो छ र हामीसँग मोनिटरिङहरू पनि छैन। जस्तै मेरै एउटा वार्डमा जुन डेलिभरी गर्ने 40 बेडको वार्डमा जम्मा 3 जना सिस्टर हुनुहुन्छ, उहाँहरूले हेर्ने सबै बिरामीलाई, र हामीसँग 2टा मोनिटरभन्दा छैन। हामी यस्तो अवस्थामा काम गरिरहेको अवस्था हो।
स्वास्थ्य क्षेत्र न धराशायी बन्ने त होइन भन्ने प्रश्न उठिरहेका बेला स्वास्थ्य मन्त्री भने क्षमता वृद्धिका लागि धेरै कुरा गर्ने धमास दिइरहेका छन्।
अबको दिनमा हामी त्यो रूपलाई जान्छौँ कि कसै दातृ संस्थाको सहयोग लिनु नपर्ने, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, युवा मन्त्रालय मिलेर नेपालका चाहिँ यो जे समस्या छ हामी सफल गर्छौँ, त्यसको लागि हामी लाग्छौँ।
WHO को मापदण्ड अनुसार प्रति 10,000 जनसङ्ख्यामा 49 स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्स र मिडवाइफ आवश्यक पर्छ। तर नेपालमा WHO को मापदण्डका आधारमा 22.09% मात्रै स्वास्थ्य कर्मीको दरबन्दी छ। स्वास्थ्यकर्मी दरबन्दी नहुँदा तथा रिक्त हुँदा स्वास्थ्य सेवा प्रवाहमा असर परिरहेको छ नै। अर्कोतर्फ दुर्गम क्षेत्रमा दरबन्दी भएका जनशक्ति समेत उक्त स्थानमा जान आनाकानी गर्ने गरेकाले मानव स्वास्थ्य थप जोखिममा परिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।